Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 11 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2016 असार 1, बी विक्रम सम्वत 2016 असार 2, सी विक्रम सम्वत 2016 असार 3, डी विक्रम सम्वत 2016 असार 4। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2016 असार 1। प्रश्न नम्बर 2, समन्वय समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन ए अर्थ मन्त्रालयको सचिव, बी गृह मन्त्रालयको सचिव, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, डी परराष्ट्र मन्त्रालयको सचिव। र यसको सही उत्तर हो अप्सन सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव। प्रश्न नम्बर 3, एकीकृत निर्देशिका बमोजिम सुनको गुणस्तर परीक्षण कुन संस्थाले गर्न सक्छ? अप्सन ए नेपाल राष्ट्र बैंक, बी सरकारले तोकेको प्रयोगशाला, सी निजी व्यापारी, डी बैंक स्वयं। र यसको सही उत्तर हो अप्सन बी सरकारले तोकेको प्रयोगशाला। प्रश्न नम्बर 4, कुन समयमा बैंकहरूले सुन चाँदीको रिपोर्ट नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्दछ? अप्सन ए दैनिक, बी साप्ताहिक, सी मासिक, डी वार्षिक। र यसको सही उत्तर हो अप्सन सी मासिक। प्रश्न नम्बर 5, बैंकिङ कसुर तथा सजाय ऐन बमोजिम अनुसन्धान तथा सोधपुछ अधिकृतको आदेशलाई अवज्ञा गर्ने व्यक्तिलाई कतिसम्म जरिवाना हुन सक्छ? अप्सन ए रु 10,000, बी रु 1 लाख, सी रु 5 लाख, डी रु 10 लाख। र यसको सही उत्तर हो अप्सन बी रु 1 लाख। प्रश्न नम्बर 6, हाल घ वर्गका लघुवित्त वित्तीय संस्था कति रहेका छन्? अप्सन ए 52वटा, बी 53वटा, सी 55वटा, डी 56वटा। र यसको सही उत्तर हो अप्सन ए 52वटा। प्रश्न नम्बर 7, भावर प्रदेश नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन ए 2.5%, बी 3.5%, सी 4.5%, डी 5.5%। र यसको सही उत्तर हो अप्सन सी 4.5%। प्रश्न नम्बर 8, अस्ताच्यो कुन जातिको धर्मग्रन्थ हो? Option A Lepcha, B Raute, C Jirel, D Kisan. र यसको सही उत्तर हो अप्सन ए लेप्चा। प्रश्न नम्बर 9, सोमवंशीको अन्त्यपछि कुन वंशले नेपालमा शासन गरे? Option A Kirat, B Licchavi, C Gopal, D Abhir. र यसको सही उत्तर हो अप्सन बी लिच्छवी। प्रश्न नम्बर 10, कुबुन्डे दह कुन जिल्लामा पर्दछ? Option A Kaski, B Chitwan, C Kapilvastu, D Salyan. र यसको सही उत्तर हो अप्सन डी सल्यान। प्रश्न नम्बर 11, हिन्दूहरूले सरस्वतीलाई के को प्रतीकको रूपमा लिन्छन्? अप्सन ए धन, बी विद्या, सी बुद्धि, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन बी विद्या। प्रश्न नम्बर 12, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? अप्सन ए मेरो गणना मेरो सहभागिता, बी मेरो सहभागिता मेरो गणना, सी मेरो जनसङ्ख्या मेरो सहभागिता, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 13, सती प्रथाको अन्त्य गर्ने राणा प्रधानमन्त्री को थिए? Option A Bir Shamsher, B Chandra Shamsher, C Mohan Shamsher, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी चन्द्र शमशेर। प्रश्न नम्बर 14, धेरै भाषामा अनुवादन गरिएको कृति कुन हो? अप्सन ए कालो सूर्य, बी सेतो बाघ, सी मुना मदन, डी मिसा। र यसको सही उत्तर हो अप्सन ए कालो सूर्य। प्रश्न नम्बर 15, दोस्रो विश्वविद्यालय खेलकुद महोत्सवको एथलेटिक्सको 100 मिटर दौडमा स्वर्ण जित्ने खेलाडी को हुन्? Option A Mukesh Bista, B Bina Tharu, C माथिका दुवै, डी प्रकाश जोशी। र यसको सही उत्तर हो अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 16, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? अप्सन ए सन् 2025 जनवरी 20, बी सन् 2025 जनवरी 21, सी सन् 2025 जनवरी 23, डी सन् 2025 जनवरी 22। र यसको सही उत्तर हो अप्सन ए सन् 2025 जनवरी 20। प्रश्न नम्बर 17, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2065 वैशाख 17, बी विक्रम सम्वत 2065 वैशाख 18, सी विक्रम सम्वत 2065 वैशाख 19, डी विक्रम सम्वत 2065 वैशाख 22। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2065 वैशाख 22। प्रश्न नम्बर 18, विश्व स्वास्थ्य सङ्गठनका सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? अप्सन ए सन् 2025 अप्रिल 16, बी सन् 2025 अप्रिल 17, सी सन् 2025 अप्रिल 18, डी सन् 2025 अप्रिल 19। र यसको सही उत्तर हो अप्सन ए सन् 2025 अप्रिल 16। प्रश्न नम्बर 19, मौलिक हकलाई निर्देशन सिद्धान्तमा राखिएको संविधान कुन हो? अप्सन ए नेपालको अन्तरिम शासन विधान 2007, बी नेपालको संविधान 2019, सी नेपालको संविधान 2072, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए नेपालको अन्तरिम शासन विधान 2007। प्रश्न नम्बर 20, नेपालको अधिराज्यको संविधान 2015मा कति भाग, धारा र अनुसूची रहेको छन्? अप्सन ए 10 भाग 67 धारा र 1 अनुसूची, बी 10 भाग 67 धारा र 2 अनुसूची, सी 10 भाग 77 धारा अनुसूची छैन, डी 10 भाग 67 धारा 7 अनुसूची। र यसको सही उत्तर हो अप्सन सी 10 भाग 77 धारा अनुसूची चाहिँ छैन। प्रश्न नम्बर 21, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनी व्यवस्था कुन हकले व्यवस्था गरेको छ? अप्सन ए महिलाको हक, बी समानताको हक, सी स्वतन्त्रताको हक, डी न्याय विरुद्धको हक। र यसको सही उत्तर हो अप्सन ए महिलाको हक। प्रश्न नम्बर 22, 2081 पुस मसान्तसम्ममा क वर्गका वाणिज्य बैंकका शाखा संख्या कति रहेका छन्? अप्सन ए 1132, बी 5078, सी 291, डी 5044। र यसको सही उत्तर हो अप्सन ए 1132। प्रश्न नम्बर 23, नेपाल राष्ट्र बैंक ऐन 2058 को लाल मोहर कहिले लागेको हो? अप्सन ए विक्रम सम्वत 2058 10 महिना 10 गते, बी विक्रम सम्वत 2058 10 महिना 11 गते, सी विक्रम सम्वत 2058 10 महिना 12 गते, डी विक्रम सम्वत 2058 10 महिना 17 गते। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2058 10 महिना 17 गते। प्रश्न नम्बर 24, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम तलका मध्ये सञ्चालकको अयोग्यता कुन कुन हुन्? अप्सन ए 25 वर्ष उमेर पुरा नभएको, बी मानसिक सन्तुलन ठिक नभएको, सी मगज बिग्रिएको, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, बैंक कसुर तथा सजाय ऐन 2064 बमोजिम अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भनी कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 3, बी दफा 4, सी दफा 7, डी दफा 5। र यसको सही उत्तर हो अप्सन डी दफा 5। प्रश्न नम्बर 26, सम्पत्ति शुद्धिकरण ऐनको पाँचौं पटक संशोधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2080 12 महिना 30, बी विक्रम सम्वत 2080 12 महिना 26, सी विक्रम सम्वत 2080 12 महिना 27, डी विक्रम सम्वत 2080 12 महिना 29। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2080 12 महिना 30। प्रश्न नम्बर 27, नेपाल राष्ट्र बैंकले जारी एकीकृत निर्देशन अनुसार वित्तीय विवरण सम्बन्धी मार्गदर्शन कति नम्बर निर्देशनमा व्यवस्था गरिएको छ? अप्सन ए निर्देशन नम्बर 2, बी निर्देशन नम्बर 3, सी निर्देशन नम्बर 4, डी निर्देशन नम्बर 5। र यसको सही उत्तर हो अप्सन सी निर्देशन नम्बर 4। प्रश्न नम्बर 28, सम्बन्धित आर्थिक वर्षको खुद मुनाफा 2084 असारसम्ममा कति प्रतिशत ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्दछ? अप्सन ए 3%, बी 4%, सी 5%, डी 9%। र र यसको सही उत्तर हो अप्सन ए 3%। प्रश्न नम्बर 29, बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी व्यवस्था विविध कार्यक्रम तथा तालिमहरू सञ्चालन गरी पिछडिएका वर्गलाई वित्तीय सेवा सम्बन्धमा साक्षर बनाई सामाजिक उत्तरदायित्व कोषको कति प्रतिशत रकम खर्च गर्नुपर्दछ? अप्सन ए 5%, बी 10%, सी 15%, डी 20%। र यसको सही उत्तर हो अप्सन ए 5%। प्रश्न नम्बर 30, कुन धातु स्वाभाविक रूपमा सबैभन्दा नरम हुन्छ? अप्सन ए चाँदी, बी फलाम, सी सुन, डी प्लेटिनम। र यसको सही उत्तर हो अप्सन सी सुन। प्रश्न नम्बर 31, सुनको महत्त्वपूर्ण इलेक्ट्रोनिक्स प्रयोग के हो? अप्सन ए तारहरूको चालक, बी सर्किट बोर्ड कनेक्टरहरू, सी चुम्बकहरू, डी इन्सुलेसन। र यसको सही उत्तर हो अप्सन बी सर्किट बोर्ड कनेक्टरहरू। प्रश्न नम्बर 32, कुन प्रक्रियाले सुन खानीबाट निकाल्न मद्दत गर्दछ? Option A flotation, B electroplating, C cyanide leaching, D tinning. र यसको सही उत्तर हो अप्सन सी साइनाइड लिचिङ। प्रश्न नम्बर 33, सुनको शुद्धता जाँच्दा करेन्ट कुन मापदण्ड हो? अप्सन ए धातुको घनत्व, बी धातुको शुद्धता मापन, सी आकार मापन, डी रङ मापन। र यसको सही उत्तर हो अप्सन बी धातुको शुद्धता मापन। प्रश्न नम्बर 34, सुन चाँदीको शुद्धता जाँचमा कुन यन्त्र विशेष प्रभावकारी मानिन्छ? अप्सन ए प्रकाश मापी, बी परीक्षण यन्त्र र शुद्धता मापी, सी आकार मापी, डी वजन यन्त्री। र यसको सही उत्तर हो अप्सन बी परीक्षण यन्त्र र शुद्धता मापी। प्रश्न नम्बर 35, चाँदीको शुद्धता 92.5% भन्दा माथि भएमा के मानिन्छ? अप्सन ए अधिक शुद्धता, बी उत्कृष्ट गुणस्तर, सी मात्र 1%, डी यसको आकार बढ्छ। र यसको सही उत्तर हो अप्सन बी उत्कृष्ट गुणस्तर। प्रश्न नम्बर 36, चाँदीको महत्त्वको कारण के हो? अप्सन ए यसको सौन्दर्य र चमक, बी औद्योगिक र चिकित्सा क्षेत्रमा यसको प्रयोग, सी बजारमा बढ्दो मूल्य, डी केवल सजावटको लागि। र यसको सही उत्तर हो अप्सन बी औद्योगिक र चिकित्सा क्षेत्रमा यसको प्रयोग। प्रश्न नम्बर 37, सुन र चाँदीको महत्त्व के हो? अप्सन ए कला र सौन्दर्यमा प्रयोग, बी आर्थिक सुरक्षाको लागि, सी सजावटको लागि, डी मात्र कारोबारका लागि। र यसको सही उत्तर हो अप्सन बी आर्थिक सुरक्षाका लागि। प्रश्न नम्बर 38, सुनको वजन मापन गर्दा कुन यन्त्रले अधिकतम सटिकता दिन्छ? अप्सन ए सापेक्ष तराजु, बी डिजिटल वजन नाप्ने यन्त्र, सी घडी, डी एनालग स्केल। र यसको सही उत्तर हो अप्सन बी डिजिटल वजन नाप्ने यन्त्र। प्रश्न नम्बर 39, सुनको मूल्य निर्धारण कस्तो प्रक्रिया अन्तर्गत हुन्छ? अप्सन ए कच्चा पदार्थका आधारमा, बी संसारभरको बजार गतिविधि, सी उपभोक्ता मागको बजारमा, डी हेरफेर र नक्कली बजारमा। र यसको सही उत्तर हो अप्सन बी संसारभरको बजार गतिविधिमा। प्रश्न नम्बर 40, चाँदीको मूल्य मुख्य रूपमा कुन देशको बजारमा निर्धारण हुन्छ? Option A Bharat, B America, C चीन, डी जापान। र यसको सही उत्तर हो अप्सन बी अमेरिका। प्रश्न नम्बर 41, सुन चाँदीको भण्डारण सम्बन्धी सुरक्षा व्यवस्था कसको जिम्मेवारी हो? अप्सन ए नेपाल राष्ट्र बैंक, बी सम्बन्धित बैंक तथा वित्तीय संस्था, सी ग्राहक, डी प्रहरी प्रशासन। र यसको सही उत्तर हो अप्सन बी सम्बन्धित बैंक तथा वित्तीय संस्था। प्रश्न नम्बर 42, सुन चाँदी कारोबार गर्न चाहने बैंकले के दस्तावेज तयार गर्नु पर्दछ? अप्सन ए ग्राहकको सिफारिस, बी आन्तरिक लेखा परीक्षण, सी आन्तरिक नीतिगत दस्तावेज, डी नेपाल राष्ट्र बैंकले दिएको प्रतिवेदन। र यसको सही उत्तर हो अप्सन सी आन्तरिक नीतिगत दस्तावेज। प्रश्न नम्बर 43, विवाहपछि महिलाको गोत्र पुरुषमा बदलने चलन कसले प्रचलनमा ल्याए? Option A Abhay Malla, B Jayasthiti Malla, C Pratap Malla, D Mahendra Malla. र यसको सही उत्तर हो अप्सन बी जयस्थिति मल्ल। प्रश्न नम्बर 44, नेपालको सबैभन्दा अग्लो दरबार कुन हो? अप्सन ए बसन्तपुरको नौतले दरबार, बी सिंहदरबार, सी पाटन दरबार, डी भक्तपुर दरबार।
र यसको सही उत्तर हो अप्सन ए बसन्तपुरको नौतले दरबार। प्रश्न नम्बर 45, सुन चाँदीको कारोबारमा प्रयोग हुने सिस्टम कस्तो हुनुपर्दछ? अप्सन ए म्यानुअल, बी कागजी लेखा, सी कम्प्युटर प्रणाली, डी कर्मचारीको अनुमान। र यसको सही उत्तर हो अप्सन सी कम्प्युटर प्रणाली। प्रश्न नम्बर 46, पृथ्वीनारायण शाहको पालामा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन ए 10, बी 11, सी 12, डी 14। र यसको सही उत्तर हो अप्सन सी 12। प्रश्न नम्बर 47, राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्म मान्नेहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 8%, बी 8.21%, सी 5.09%, डी 4%। र यसको सही उत्तर हो अप्सन सी 5.09%। प्रश्न नम्बर 48, सुरेल जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? Option A Dang, B Banke, C Jhapa, D Dolakha. र यसको सही उत्तर हो अप्सन डी दोलखा। प्रश्न नम्बर 49, 2081 माघसम्ममा नेप्से सूचकाङ्क कति कायम भएको छ? अप्सन ए 2100, बी 2101.12, सी 2101.13, डी 2685.73। र यसको सही उत्तर हो अप्सन डी 2685.73। प्रश्न नम्बर 50, नेपालको सबैभन्दा होचो स्थान कुन हो? अप्सन ए झापाको केशनाकल, बी धनुषाको मुसर्निया, सी माथिका दुवै, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए झापाको केशनाकल। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।